सुन्तली फाउन्डेसनलाई मेरो आग्रह छ, यो माला म छुन्न, यसमा फर्मालिन भन्ने विष हालिएको छ। अघि दिल्लीजीले भन्दै हुन्थ्यो तैँले कराउँछस् होला भनेर हामीले सुत्ती झिकेर यसमा धागोले उनेका छौँ भन्नुभयो। यति कुरा मैले भन्नै पर्छ। धागो र सुत्लीसँगको विरोध होइन। यसमा मान्छे मर्दा कतारमा मरिएका हाम्रा भाइ र बहिनीहरूलाई ताजा राख्नका लागि, अङ्गुरलाई ताजा राख्नका लागि, मान्छेको लासलाई र आन्ध्र प्रदेशका माछालाई ताजा राख्नका लागि फर्मालिन भन्ने विष, घातक विष प्रयोग गरिएको छ। कलकत्ताको यो कम्पनीमा गएर म आएको छु। यस्तो माला लगाउने हैसियत उहाँहरूको होइन। आगामी दिनमा कडाइका साथ मेरो प्रस्तुति छ, यो मेरो होइन, आम जनताको प्रस्तुति हो। आज नेपालमा सबैभन्दा बढी क्यान्सर झापाको शान्तिनगर र त्यसपछि काँकरभिट्टामा छ भन्ने हाम्रो अनुसन्धानले बताएको छ। यो क्यान्सर हो। आगामी दिनमा विषादीका विरुद्धमा आन्दोलन गर्नका लागि म धुर्मुस सुन्तली फाउन्डेसनलाई हार्दिक आग्रह गर्छु र गलाबाट यो माला झिकिदिएर यो संस्थालाई सम्मान जनाइदिन म आग्रह गर्दछु। यो माला अपवित्र छ, यस्तो मालाको प्रयोग गर्नु हुँदैन। चन्द्र भण्डारीले छुच्च कुरो गरेर भन्नुहोला, तर जब तपाईँको पेटमा क्यान्सर सलबलाउँछ, पाठेघर कुम्न थाल्छ, तपाईँका धमनीहरू खुस्किन थाल्छन्, मुटुका रेसाहरू भत्किन थाल्छन् र ऐया ऐया गरेर तपाईँ ओछ्यानमा पल्टिनुहुन्छ। त्यसबेला चन्द्र भण्डारीलाई सम्झेर तपाईँको सास फुतुक्क जाओस्, म यो कामना गर्छु। मैले यसो भनिरहँदा यो कार्यक्रम आगामी दिनका तपाईँका टेली श्रृङ्खलाहरूमा विष प्रयोग गरिएका सागसब्जी र फुलको माला गलामा लाउने कुराको विरुद्धमा जानुहोस्। मैले यो संस्थाको सम्मान गरेको छु, म यो संस्थाको जिम्मेवार मान्छे पनि हुँ र नै मलाई यहाँ बोल्न दिएको छ। म मेयर साहबलाई विशेष आग्रह गर्छु, विषादी विरुद्धको आन्दोलनमा हाम्रो आन्दोलन तपाईँ सहभागी जनाइदिनुहोस्। क्यान्सर र घातक रोगहरूबाट बच्ने काम गरौँ। म पत्रकार साथीहरूलाई विनम्र आग्रह गर्छु। अन्त्यमा मलाई बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद छ। फेरि पनि म यो दम्पतिलाई, सीताराम कट्टेल र कुञ्जना घिमिरेलाई, उहाँको योगदानलाई मन ओछ्याएर, हृदय ओछ्याएर सम्पूर्णको तर्फबाट हार्दिक सम्मान, स्वागत र अभिवादन र अभिनन्दन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। यो पढ्ने पनि जिम्मा मेरैमा आयो। भानु साहित्यिक प्रतिष्ठान, जिल्ला प्रशासन कार्यालय झापा, दर्ता नम्बर 1318, मेचीनगर 6, काँकरभिट्टा झापा। भानु पुरस्कार एवं सम्मान पत्र। तपाईँ हास्य कलाकार सीताराम कट्टेल सोलुखुम्बु जिल्लाको नेचा बेतघारी गाविस वडा नम्बर 7मा आमा कमला कट्टेल र बुबा बोगराज कट्टेलका ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2040 साल असार 4 गते जन्म लिई 8 वर्षको उमेर छँदै परिवारका साथ झापा गौरादहमा स्थायी बसोबास गरी माध्यमिक तहसम्मको अध्ययन पूरा गर्नुभएको छ। पारिवारिक आर्थिक अवस्था कमजोर भएकोले कापी कलमको जोहो गर्न कहिले हलो जोत्ने, कहिले अरूको स्केच चित्र बनाउने, खेतबारीको काम, घाँस दाउरा, घरायसी सबै काम गर्दै आफ्नो अध्ययनलाई अगाडि बढाउनुभएका तपाईँ एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण हुनुभयो। उच्च शिक्षाका लागि बाबुले ऋण गरेर दिएको थोरै पैसा लिएर काठमाडौँ पुगी रत्नराज्य क्याम्पसमा भर्ना हुनुभएका तपाईँले साथीहरूलाई जोक र क्यारिकेचर गरेर हँसाएका भरमा थुप्रै छाक टार्नुभयो। हल्ला बन्द गर्नुहोस्। र कलाकार बन्ने अवसर जुटाउनुभयो। तपाईँले चर्चित टेली श्रृङ्खला मेरी बादशाहीबाट अभिनय सुरु गरी धुर्मुस उपनामले प्रख्यात बन्नुभयो। तपाईँ श्री सीताराम कट्टेल र कुञ्जना घिमिरेले कलाकारिता क्षेत्रमा धुर्मुस सुन्तली उपनामले देखाउनु भएको प्रदर्शन र क्षमतालाई हामीले नेपालकै उत्कृष्ट नमुनाको रूपमा लिएका छौँ। जीवनको अविरल यात्रामा तपाईँ सीताराम कट्टेल र कुञ्जना घिमिरे वैवाहिक बन्धनमा बाँधिनु भई दुवै दम्पतिले कलाकारिता र समाजसेवाका क्षेत्रमा गरेको कामको प्रशंसा नगरिरहन सकिँदैन। जीवनको अविरल यात्रामा तपाईँ सीताराम कट्टेल र कुञ्जना घिमिरे वैवाहिक बन्धनमा बाँधिनु भई दुवै दम्पतिले कलाकारिता र समाजसेवाका क्षेत्रमा गरेका कामको प्रशंसा नगरिरहन सकिँदैन। तपाईँहरूले काभ्रे डाँडा गाउँमा सामूहिक भूकम्प पीडितका आवास आफै डोकामा ढुङ्गा बोकेर समयमै निर्माण गरी पीडितहरूलाई बसोबास गराएको कुरा नेपाल र नेपाली जनताका लागि सदा स्मरणीय रहनेछ। तपाईँहरूले बर्दिवासमा सुकुमासी मुसर बस्ती सहर जस्तै बनाएर बसोबास गराएको र बाढी पीडितहरूलाई उद्धार र सहयोग गरी उदाहरणीय काम गर्नुभएको छ। वीर हस्पिटल लगायत अन्य क्षेत्रमा सरसफाइको अभियानलाई चलाएको कार्य मननयोग्य छ। आदिकवि भानुभक्त आचार्यको 205औं जन्मजयन्तीको शुभ अवसरमा तपाईँ दम्पतिले धुर्मुस सुन्तली फाउन्डेसनको स्थापना गरी फाउन्डेसन मार्फत गरिएका कामहरूको उच्च कदर गर्दै भानु पुरस्कारबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई पुरस्कृत गर्दछौँ। साथै तपाईँ सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली दम्पतिलाई सम्मान गर्दछौँ। अन्त्यमा तपाईँहरूको सुस्वास्थ्य दीर्घजीवनको कामना गर्दै तपाईँहरूले गर्नुभएका सत्कर्महरू सफलताका साथ सम्पन्न हुन् भन्ने शुभकामनाका साथ यो भानु पुरस्कार तथा सम्मान पत्र प्रदान गर्दछौँ। कृष्ण प्रसाद उप्रेती अध्यक्ष, भानु साहित्यिक प्रतिष्ठान कृष्ण पवित्र उप्रेती प्रतिष्ठान, विष्णु बीबी घिमिरे प्रमुख अतिथि, उपकुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, यज्ञराज प्रसाई महासचिव भानु साहित्यिक प्रतिष्ठान, मेदिनी प्रसाद खरेल अध्यक्ष हेमराज मेदिनी खरेल प्रतिष्ठान। धन्यवाद।
धन्यवाद आदरणीय चन्द्र भण्डारीज्यू। हाम्रो राष्ट्रको गौरव, हाम्रा कलाकार जो यस देशका दूर दराजका गाउँहरूमा गएर गाउँ बस्तीको उत्थानको लागि अत्यन्तै पीडा र असहाय अवस्थामा रहेका जनताहरूलाई सहयोगार्थ गर्दै कुनै पनि अप्ठ्यारो अवस्थाको प्रवाह नगरिकन अग्रणी भूमिका निर्वाह गर्नुहुने हाम्रा राष्ट्रिय कलाकार आदरणीय कुञ्जना घिमिरे र सीताराम कट्टेलज्यूलाई हामी सम्मान गर्दछौँ र उहाँहरूलाई नगद 1,01,000 पुरस्कार सहित सम्मान गरिँदैछ। यो पुरस्कार नगद पुरस्कार वितरण गरिदिनु म यस संस्थाका अध्यक्षज्यू र सम्मान पत्र वितरण गरिदिन आजका प्रमुख अतिथि र दोसल्ला र मायाका चिन्ह वितरण गरिदिन विशिष्ट अतिथि आदरणीय चुडामणि रेग्मीज्यू र मेचीनगर नगरपालिकाका मेयर र अन्य अतिथिज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। हामी जोरदार तालीले सम्मान गरौँ हाम्रा राष्ट्रिय कलाकारहरूलाई, यो राष्ट्रको सम्मान हो।
नगर प्रमुखले
नगद नगर प्रमुखज्यूबाट हस्तान्तरण हुन गइरहेको छ। उहाँ यस संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ र हामी अत्यन्त गौरवान्वित भएका छौँ आजको यस सम्मानित सभामा राष्ट्रका ज्योति जसले असहाय दिन दुखीहरूको उद्धारका निमित्त ठूलो भूमिका निर्वाह गर्नुभएको छ, जो राष्ट्रको आफ्नै कर्तव्य र दायित्व बन्थ्यो, व्यक्तिगत रूपमा उहाँहरूले गर्नुभएको यो लगानी राष्ट्रले अनन्तकालसम्म सम्झिरहनेछ। यस देशका जनताहरू आभारी छन्, हामी तपाईँ सम्पूर्ण आभारी छौँ र यस देशका सबै सङ्घ संस्थाहरू आभारी छन् र यहाँहरूप्रति हामी अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्मानित व्यक्तित्वहरूलाई हामी हार्दिक कृतज्ञता सहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सम्पूर्ण उपस्थितिको तर्फबाट मोरी मोरी बधाई ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूलाई यथास्थानमा आसन गर्नको निमित्त पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। आजका सम्मानित हाम्रा राष्ट्रिय गौरव, हाम्रा राष्ट्रिय कलाकारहरूलाई हामी आसन गर्नका निमित्त अनुरोध गर्दै म पुनः आसन गर्नलाई जोड्ने अनुमति चाहन्छु। इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रमुख आदरणीय टङ्क भट्टराईज्यूको उपस्थिति रहेको छ। म उहाँलाई सम्मान जनाइदिन हार्दिकतापूर्वक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी बलका प्रमुख आदरणीय दिनेश बस्नेतज्यूको उपस्थिति रहेको छ। मैले अघि पनि सम्बोधन गरेको थिएँ, म उहाँलाई पनि आसन गर्नका निमित्त हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी आमा समूह मेची नगरकी अध्यक्ष चन्दा साईजीको उपस्थिति रहेको छ, उहाँलाई पनि सम्मान जनाइदिन अनुरोध गर्दछु।